यही हो।
जय श्री माधव नारायण व्रत सालनदी स्थित आज चौथो दिन श्री माधव नारायण व्रतको दौरान आज चौथो दिनमा नित्य पूजा गरिँदै गरेको अवस्था।
आदरणीय श्रद्धालु भक्तजनहरू, अब हाम्रो नित्य पूजा सकिसकेको छ। तपाईँहरू कोही श्री माधवनारायण भगवानको दर्शन पूजा गर्न बाँकी छ भने आफूसँग भएको जुत्ता चप्पल पार्टीभित्र व्यवस्थित ठाउँमा फुकालेर लाइनमा बस्नु यस मेला व्यवस्थापन समितिले अनुरोध गर्दछौँ।
एउटा उ त्यो झोला मेरो है अब।
श्रद्धालु भक्तजनहरू लाइनमा बसिरहेको अवस्था।
हेलो, हेलो, माइक टेस्टिङ मामा, के छ?
दाइ, दाइ छ? ओ, दाइ छ?
भास्कर त लाइभ हो फेरि।
भास्कर दाइ। मान्छे लाइभ।
खै बहिनी, अलिकति तलमाथि गर त, म उता।
तल
ज्वजलपा।
छालाको सामान हो, ब्याग बिग्रेछ, सेन्सिटिभ भयो होला, छाला भयो होला।
सेन्सिटिभ। छिङ्गु छिङ्गु जोने ऐसे
ठिकै छ मला।
निरो भाइ।
ला चाहिँ सेन्सिटिभ
नित्य पूजा आजको सालनदी स्थित श्री माधव नारायण भगवानको नित्य पूजा भर्खरै सकिएको अवस्था छ। अब उहाँहरू यस सालनदी क्षेत्रबाट साँखु देश 108 ठाउँमा सहस्रधारा चढाएपछि आजको भोजन करिब करिब उहाँहरूले करिबन 1 घन्टा पश्चात उहाँहरूले ग्रहण गर्नुहुनेछ। भोजनमा 1 महिनासम्म चामल, चामलको भात, दुध, चिउरा, यसै गरी फलफुलमा सुन्तला, उखु, केराउ, लप्सी खानुहुनेछ भने दुधमा तपाईँ चिनी, त्यसपछि पालुङ्गो, तपाईँ एलो पलो भन्छ त्यसलाई, पाटने पालुङ्गो मात्रै उहाँहरूले सेवन गरेर एक महिना व्रतभर नै यति नै मात्र खानेकुराहरू खाएर उहाँहरूको लागि यसरी खाएर व्रत बस्नुपर्ने भएको कारणबाट यस कलियुगमा गाह्रो र कठिन कहलिएको हामीले भन्न सक्छौँ। Testing, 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 mic testing. Madhav Narayan, Madhav Narayan, Madhav Narayan. जय श्री माधव नारायण। श्रद्धालु व्रत बस्नुहुने दिदीबहिनी तथा दाजुभाइहरू, तपाईंहरूले अघि न बाजेबाट श्रवण नै गरिसक्नुभएको छ। आजदेखि तपाईंहरू माफीका भागीदार होइन। अब तपाईंहरूले केही चिज गलत गर्नुभयो, गर्न हुने कार्यहरू गरेन तथा गर्न नहुने कार्यहरू गर्नुभयो भने आजको दौरानबाट आज पश्चात तपाईंहरू केही केही दण्ड सजायको भागीदार पनि हुन सक्नेछ भनेर बाजेले भनिसक्नु भएको छ। यस समितिको तर्फबाट म व्रतालुको संयोजकको हैसियतले तपाईंहरूसँग के अनुरोध गर्न चाहन्छु भने, कृपया तपाईंहरू जतिखेर पनि श्री माधव नारायण भगवानको जप गरिराख्नुहोस्। केही तपाईंहरूबाट भुलचुक भइहाल्यो भने पनि माधव नारायणकै नाम लिनुहोस्। तपाईंहरू बस्नुहुँदा, बोल्नुहुँदा, कसैसँग छोएर कहीँ अपरझट छोइदिँदाखेरि पनि माधव नारायणको उच्चारण गर्नुहोस्। त्यसले पनि तपाईंहरूलाई आत्मशुद्धिको लागि सहज बनाउनेछ। र मैले सुरुको अवस्थामा पनि भनिसकेँ, हजुरहरू व्रत बसेर धर्म कमाउन आउनुभएको, आफ्नो इच्छा र आकांक्षा सफल पार्न आउनुभएको। हामीले एक दुई वचन झर्केर बोल्दाखेरि पनि त्यसलाई सधैँ हाम्रो एउटै चिज सधैँ दोहोऱ्याउनु पर्ने भएको कारणबाट अलिकति खरो हुन सक्छ बोली। त्यस बोलीलाई यस्तै हो या सम्झेर तपाईंहरूले माफ गरिदिनु हुन पनि यस म तपाईंहरूसँग माफी माग्दै, सकेसम्म तपाईंहरूसँग नरम भएर हाम्रा समितिकाहरूले पनि बोल्नेछन् भने त्यही अनुरूपको व्यवहार, त्यही अनुरूपको आचरण तपाईंहरूबाट पनि हुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यसैले श्रद्धालु, व्रतालु, व्रत बसिरहनुभएको दिदीबहिनी तथा दाजुभाइहरू, कृपया आजकोबाट तपाईंहरूले अस्ति नै हाम्रो लाउने सन्देशमा तपाईंहरूले हेरिराख्नु भएको होला, अध्ययन पनि गर्नुभएको होला। त्यसमा के खान हुन्छ, के खान हुँदैन, के आचरण गर्न मिल्छ, के आचरण गर्न मिल्दैन, सबै चिजहरू उल्लेख गरिएको छ। त्यसलाई मनन गरेर 100% पालना गरिदिनु हुन यस मेला व्यवस्थापन समिति हार्दिक हार्दिक अनुरोध गर्दछौँ। तपाईंहरूले त्यो कुरालाई मनन गर्नुहुन्छ भन्ने भरोसा लिँदै मेरो यो आग्रहलाई तपाईंहरूले पालना गरिदिनुहुन्छ भन्ने विश्वासका साथ दुई शब्द तपाईंहरूलाई बोलेँ। यदि चित्त दुखेको भए यो भाइ सम्झेर माफ गरिदिनु होला, नभए अबको दिनदेखि कुनै पनि झैझगडा, मनमुटाव तथा आफ्नो मनमा लागेका कुनै पनि रोष प्रकट नगरिदिनु हुन तथा त्यसमा उल्लेख गरेको त्यो हामीले दिएका छौँ तपाईंहरूलाई, के गर्न हुने नहुने यी कुराहरू र अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि तपाईंहरू सबैजना क्वारेन्टाइनमा हुनुहुन्छ। यो चिजलाई तपाईंहरूले मध्यनजर अहिलेसम्म गरेको हामीले देखेका छैनौँ। तपाईंहरू मन लागि यताउता डुली हिँड्ने है, हामीले कहीँ कतै नगर्नुहोस् भन्दाखेरि अलिकति रिसाउने जस्तो ठुस्स पर्ने, यी कुराहरू चाहिँ नि नगरिदिनु होला। तपाईंहरू 100% क्वारेन्टाइनमा हुनुहुन्छ, यो विचार गर्नुहोस्। सुरुको दिनमै भनेको थिएँ, तपाईंहरूको आफन्तहरू कोही पनि तपाईंहरूलाई भेट्न यसपालि आउन सक्नुहुन्न। यो चिजलाई तपाईंहरूले मनन गर्नुहुन्छ भन्ने विश्वास लिँदै भन्नुहोस् सबैजनाले एकैसाथ, जय श्री माधव नारायण भगवानको, जय श्री माधव नारायण भगवानको, जय श्री माधव नारायण भगवानको। धन्यवाद।